नमस्कार सबैलाई, विभिन्न लोकसेवा एक्जामको तयारी गरिराख्नुभएका सम्पूर्ण साथीहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज हामी यस भिडियो अन्तर्गत रहेर विशेष गरी नेपाल टेलिकमको प्रथम पत्र अन्तर्गत सोध्न सक्ने सम्भावना भएका एकदमै महत्त्वपूर्ण 114वटा सामान्य ज्ञानका प्रश्नहरूको बारेमा छलफल गर्नेछौँ। भिडियो एकदमै लामो हुनेछ, भिडियोलाई अन्त्यसम्म हेर्न नछुटाउनुहोला। सुरु गरौँ आजको विषय। पहिलो प्रश्न रहेको छ, नेपालको भ्रमण गर्ने पहिलो राष्ट्राध्यक्ष को हुन् भनेको छ। एलिजाबेथ द्वितीय, डाक्टर राजेन्द्र प्रसाद, अब्दुल नासेर र माओ चेतुङ अप्सनहरू रहेका छन्। नेपालको भ्रमण गर्ने पहिलो राष्ट्राध्यक्ष डाक्टर राजेन्द्र प्रसाद हुन्। उहाँ चाहिँ भारतको प्रथम राष्ट्रपति पनि रहेका थिए। नेपाल चीनबीच दौत्य सम्बन्ध कहिले स्थापना भएको हो? यसको सही उत्तर हो अप्सन नम्बर सी, सन् 1955 अगस्त 1 मा भएको थियो। नेपालको परराष्ट्र नीति सञ्चालनको आधार के हो भनेको छ। संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नता, पञ्चशीलको सिद्धान्त, माथिका सबै भनेको छ। नेपालको परराष्ट्र नीति सञ्चालनको आधार माथिका सबै रहेका छन्। नेपालमा 2007 सालभन्दा अगाडि दौत्य सम्बन्ध स्थापना भएको मुलुक तलका मध्ये कुन होइन भनेको छ। अप्सनहरूमा चाहिँ अमेरिका, भारत, फ्रान्स र रसिया रहेका छन्। यसको सही उत्तर हो अप्सन नम्बर डी, रसियाले चाहिँ 2007 सालभन्दा अगाडि नेपालसँग दौत्य सम्बन्ध कायम गरेको थिएन। निम्नमध्ये कुन देशमा नेपालको आवासीय राजदूतावास छैन? मेक्सिको, ब्राजिल, क्यानाडा, दक्षिण अफ्रिका। यसको सही उत्तर हो मेक्सिको। दिएका मध्ये कुन देशको राजदूतावास नेपालमा छैन? बङ्गलादेश, पाकिस्तान, भुटान, श्रीलङ्का। यसको सही उत्तर हो अप्सन नम्बर सी, भुटानको राजदूतावास चाहिँ नेपालमा छैन। राजा वीरेन्द्रद्वारा प्रस्तावित शान्ति क्षेत्र प्रस्तावलाई विश्वका कति राष्ट्रले समर्थन गरेका थिए? 114वटा, 116वटा, 118वटा, 120वटा अप्सनहरू रहेका छन्। यसको सही उत्तर हो अप्सन नम्बर बी, 116वटा देशले चाहिँ राजा वीरेन्द्रद्वारा प्रस्तावित शान्ति क्षेत्र प्रस्तावलाई समर्थन गरेका थिए, 116वटा राष्ट्रले। सन् 1950मा नेपाल र भारतबीच भएको शान्ति तथा मैत्री सन्धिमा कतिवटा धारा रहेका छन्? यसको सही उत्तर हो 10वटा धारा रहेका छन्। नेपालको भ्रमण गर्ने प्रथम चिनिया प्रधानमन्त्री को हुन्? चाउ एनलाई, लु सुन, माओ चेतुङ, जियाङ जेमिन। नेपालको भ्रमण गर्ने प्रथम चिनिया प्रधानमन्त्री को हुन्? चाउ एनलाई, अप्सन नम्बर ए सही उत्तर रहेको छ। वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र संविधान सभा भवन कुन देशको सहयोगमा बनेको हो? भारत, अमेरिका, चीन, बेलायत अप्सनहरू छन्। संविधान सभा भवन चाहिँ कुन देशको सहयोगमा बनेको हो? यसको सही उत्तर हो चीनको सहयोगमा। बालाजु औद्योगिक क्षेत्र कुन देशको सहयोगमा बनेको हो? भारत, संयुक्त राज्य अमेरिका, चीन, बेलायत। यसको सही उत्तर हो संयुक्त राज्य अमेरिकाको सहयोगमा। नेपाललाई सबैभन्दा बढी आर्थिक सहयोग गर्ने राष्ट्र कुन हो? भारत, बेलायत, जापान, चीन। कुन हो त नेपाललाई सबैभन्दा बढी आर्थिक सहयोग गर्ने राष्ट्र? जापान रहेको छ। संयुक्त राष्ट्र सङ्घीय महासभाको अधिवेशन हरेक वर्ष कहिले हुन्छ? यसको सही उत्तर हो अप्सन नम्बर डी, सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबार हुने गर्दछ। संयुक्त राष्ट्रसङ्घको आर्थिक तथा सामाजिक परिषदमा एसियाबाट कतिवटा राष्ट्र निर्वाचित हुन्छन्? 10वटा, 11वटा, 12वटा, 13वटा। यसको सही उत्तर हो 11वटा राष्ट्रहरू निर्वाचित हुने गर्दछन्। हवाई दुर्घटनामा परी मृत्यु हुने संयुक्त राष्ट्रसङ्घका महासचिव को हुन्? ट्रिगवेली, ड्याग ह्यामरसोल्ड, उथान्त, बुत्रोस बुत्रोस घाली। को हुन् त हवाई दुर्घटनामा परी मृत्यु हुने संयुक्त राष्ट्रसङ्घका महासचिव? ड्याग होमरसोल्ड रहेका छन्। नेपाल कुन अवधिका लागि संयुक्त राष्ट्र सङ्घीय सुरक्षा परिषदको अस्थायी सदस्यमा निर्वाचित भएको थियो? यसको सही उत्तर हो अप्सन नम्बर ए, सन् 1969देखि 70सम्मको समय अवधिका लागि। युनेस्को स्थापना कहिले भएको हो? अप्सन नम्बर डी यसको सही उत्तर रहेको छ, 1946 नोभेम्बर 4 मा भएको थियो।
संयुक्त राष्ट्रसङ्घको सबैभन्दा पछि सदस्यता पाएको राष्ट्र कुन हो? पूर्वी टिमोर, दक्षिणी सुडान, सर्बिया, स्विजरल्यान्ड। यसको सही उत्तर हो साउथ सुडान। दक्षिणी सुडानले चाहिँ संयुक्त राष्ट्रसङ्घको सबैभन्दा पछि चाहिँ सदस्यता लिएको थियो। सार्कको आगामी 19औं शिखर सम्मेलन कुन देशमा आयोजना हुँदैछ? भारत, पाकिस्तान, श्रीलङ्का, अफगानिस्तान। यसको सही उत्तर हो अप्सन नम्बर सी, पाकिस्तानमा आयोजना हुँदैछ। सार्कको 18औं शिखर सम्मेलनले कति बुँदे घोषणापत्र जारी गरेको थियो? यसको सही उत्तर हो 36 बुँदे। सार्क ऊर्जा केन्द्र कुन देशमा स्थापना भएको छ? बङ्गलादेश, श्रीलङ्का, भारत, पाकिस्तान। सार्क ऊर्जा केन्द्र कुन देशमा स्थापना भएको छ? पाकिस्तानमा। सार्कको जम्मा खर्चको कति प्रतिशत अफगानिस्तानले बेहोर्छ? 4%, 5%, 6%, 7%। यसको सही उत्तर हो 5%। सबैभन्दा पछि नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने सार्क राष्ट्र कुन हो? बङ्गलादेश, मालदिप्स, भुटान, अफगानिस्तान। भुटान रहेको छ। सार्कका पर्यवेक्षक कतिवटा रहेका छन्? सार्कका पर्यवेक्षक कतिवटा छन्? यसको सही उत्तर हो अप्सन नम्बर बी, 9वटा। नेपालमा रहेको सार्कको कार्यालय कुन हो? सार्क सचिवालय, सार्क आर्थिक सङ्घको कार्यालय, सार्क औलो रोग उन्मूलन केन्द्र, माथिका सबै भनेको छ। यसको सही उत्तर हो माथिका सबै कार्यालय चाहिँ सार्कको नेपालमा रहेका छन्। सार्कको पुरस्कारको रकम कति रहेको छ? सार्कको पुरस्कारको रकम कति रहेको छ? यसको सही उत्तर हो अप्सन नम्बर बी, 25,000 अमेरिकी डलर। राजतन्त्रात्मक शासन व्यवस्था भएको एकमात्र सार्क राष्ट्र कुन हो? बङ्गलादेश, भुटान, मालदिप्स, श्रीलङ्का। राजतन्त्र राजा भएको अथवा राजा शासन भएको सार्कको एकमात्र राष्ट्र कुन हो? यसको सही उत्तर हो भुटान रहेको छ। नेपालसँग दौत्य सम्बन्ध कायम भएको पहिलो राष्ट्र बेलायत हो भने दोस्रो राष्ट्र कुन हो? अमेरिका, फ्रान्स, भारत, चीन। कुन हो नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने दोस्रो राष्ट्र? अप्सन नम्बर ए अमेरिका रहेको छ, पहिलो बेलायत। संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदका स्थायी राष्ट्रको समूह कुन सही छ? संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदका स्थायी राष्ट्रको समूह चाहिँ कुन सही रहेको छ भन्ने अप्सन प्रश्न रहेको छ। यसको सही उत्तर हो अप्सन नम्बर सी, चीन, अमेरिका, रुस, बेलायत र फ्रान्स चाहिँ सही रहेको छ संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदका स्थायी राष्ट्रहरूको जोडा। नेपाल सर्वप्रथम कुन अन्तर्राष्ट्रिय संस्थाको सदस्य भएको थियो? विश्व ब्याङ्क, संयुक्त राष्ट्र सङ्घ, एसियाली विकास ब्याङ्क, इकाफे भनेको छ। यसको सही उत्तर हो अप्सन नम्बर डी, इकाफे संस्थाको चाहिँ नेपाल सर्वप्रथम सदस्य भएको हो। संयुक्त राष्ट्र सङ्घका संस्थापक राष्ट्र कतिवटा रहेका छन्? 50, 51, 52, 93 भनेको छ। यसको सही उत्तर हो अप्सन नम्बर बी, 51वटा रहेका छन्। निम्नमध्ये कुन संयुक्त राष्ट्रसङ्घको आधिकारिक भाषा हो भनेको छ। चिनिया, हिन्दी, पोर्चुगिज, जर्मन। कुन हो त संयुक्त राष्ट्रसङ्घको आधिकारिक भाषा दिएका अप्सनहरूमध्ये? यसको सही उत्तर हो चिनिया रहेको छ। संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा भिटो प्रयोग गर्न पाउने राष्ट्रको सङ्ख्या कति रहेको छ? 5वटा राष्ट्रहरू रहेका छन्। अफ्रो एसियाली मुलुकबाट सुरक्षा परिषदमा कति राष्ट्रको प्रतिनिधित्व रहन्छ? अफ्रो एसियाली मुलुकबाट चाहिँ सुरक्षा परिषदमा कति राष्ट्रको प्रतिनिधित्व रहन्छ? 5वटा राष्ट्रको। सुरक्षा परिषदमा सर्वप्रथम भिटो प्रयोग गर्ने राष्ट्र कुन हो? अमेरिका, बेलायत, फ्रान्स, चीन अप्सनहरू छन्। यसको सही उत्तर हो अप्सन नम्बर बी, बेलायत रहेको छ सुरक्षा परिषदमा सर्वप्रथम भिटो प्रयोग गर्ने राष्ट्र। संयुक्त राष्ट्रसङ्घको प्रथम महासचिव को हुन्? ट्रिगवे ली, ड्याग ह्यामरसोल्ड, कुर्ट वाल्डहाइम, अस्ट्रेलिया। यसको सही उत्तर हो अप्सन नम्बर ए, ट्रिग्वे ली उहाँ चाहिँ नर्वेका नागरिक हुन्। जोडा मिलाउनुहोस् भनेको छ प्रश्न नम्बर 37मा। अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्घ, अन्तर्राष्ट्रिय मुद्रा कोष, विश्व स्वास्थ्य सङ्गठन, अन्तर्राष्ट्रिय कृषि विकास कोष र यिनीहरूको प्रधान कार्यालयसँग जोडा मिलाउनु पर्ने हुन्छ। वासिङटन डिसी, जेनेभा, रोम र मन्ट्रियल अप्सनहरू रहेका छन् समूह आइआईमा। यसको सही जोडा कुन होला? सही जोडा रहेको छ अप्सन नम्बर सी, ए को 4 भनेको चाहिँ अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्घ मन्ट्रियलमा रहेको छ यसको केन्द्रीय कार्यालय। बी को 1 अन्तर्राष्ट्रिय मुद्रा कोषको वासिङटन डिसीमा रहेको छ। सी को 2 विश्व स्वास्थ्य सङ्गठनको जेनेभामा रहेको छ। अन्तर्राष्ट्रिय कृषि विकास कोष डी को 3 रोममा रहेको छ। निम्नमध्ये कुन संयुक्त राष्ट्रसङ्घको विशिष्टीकृत संस्था होइन भनेको छ। विश्व स्वास्थ्य सङ्गठन, अन्तर्राष्ट्रिय मुद्रा कोष, अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन, विश्व व्यापार सङ्गठन। कुन होइन त संयुक्त राष्ट्रसङ्घको विशिष्टीकृत संस्था? विश्व व्यापार सङ्गठन होइन, WTO, world trade organisation चाहिँ संयुक्त राष्ट्रसङ्घको विशिष्टीकृत संस्था अन्तर्गत पर्दैन। नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता कहिले प्राप्त गरेको हो? 1955 अक्टोबर 14, 1955 अक्टोबर 24, 1955 डिसेम्बर 14, 1955 डिसेम्बर 24। नेपालले चाहिँ युएनओ को सदस्यता कहिले प्राप्त गरेको हो? सन् 1955 डिसेम्बर 14मा प्राप्त गरेको थियो। संयुक्त राष्ट्रसङ्घको तर्फबाट शान्ति स्थापनार्थ खटिएका सैनिकलाई के भनिन्छ? Red helmets, blue helmets, grey helmets, green helmets. संयुक्त राष्ट्रसङ्घको तर्फबाट चाहिँ शान्ति स्थापनार्थ खटिएका सैनिकलाई के भनिन्छ त? यसको सही उत्तर हो option number B, blue helmets भनेर भनिन्छ। संयुक्त राष्ट्रसङ्घले सन् 2016लाई कुन वर्षको रूपमा मनाइरहेको छ? अन्तर्राष्ट्रिय दलहन वर्ष, अन्तर्राष्ट्रिय जैविक विविधता वर्ष, अन्तर्राष्ट्रिय पर्वतीय वर्ष, अन्तर्राष्ट्रिय माटो वर्ष भनेको छ। यसको सही उत्तर हो अप्सन नम्बर ए, अन्तर्राष्ट्रिय दलहन वर्ष। तलका भनाइ विचार गर्नुहोस् भनेको छ। नेपालले सन् 1955 डिसेम्बर 14मा संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गरेको हो। नेपाल लगायत 16 राष्ट्रलाई सदस्यता दिने सम्बन्धमा संयुक्त राष्ट्रसङ्घबाट पारित प्रस्तावलाई प्याकेज डिल भनिन्छ। माथिका भनाइका आधारमा सही उत्तर छनौट गर्नुहोस् भनेको छ। भनाइ 1 र 2 दुवै ठिक हुन्, भनाइ 1 ठिक र भनाइ 2 गलत हो, भनाइ 1 गलत र भनाइ 2 ठिक हो, भनाइ 1 र 2 दुवै गलत हुन् भनेको छ। कुन हो त यसको सही जोडा, सही उत्तर? अप्सन नम्बर ए, भनाइ 1 र 2 दुवै ठिक हुन्। समूह आई र समूह आइआइबी जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ। समूह आईमा संयुक्त राष्ट्रसङ्घको पहिलो महासचिव, कार्यकालमा नै दुर्घटनामा परी मृत्यु हुने, नेपाल भ्रमण गर्ने पहिलो महासचिव, अफ्रिका महादेशबाट महासचिव भएको पहिलो भनेको छ। ट्रिग्वे ली, उ थान्त, ड्याग होमरसोल्ड, डाक्टर बुत्रोस बुत्रोस घाली समूह आइआईमा रहेका छन्। यसको सही जोडा कुन हो? अप्सन नम्बर सी, ए को 1 संयुक्त राष्ट्रसङ्घको पहिलो महासचिव ट्रिग्वे ली हुन्। बी को 3 कार्यकालमा नै दुर्घटनामा परी मृत्यु हुने ड्याग होमरसोल्ड हुन्। सी को 2 नेपाल भ्रमण गर्ने पहिलो महासचिव उ थान्त हुन् भने डी को 4 अफ्रिका महादेशबाट महासचिव भएको पहिलो व्यक्ति चाहिँ डाक्टर बुत्रोस बुत्रोस घाली हुन्। संयुक्त राष्ट्रसङ्घको प्रधान कार्यालय कहाँ रहेको छ? London, Paris, New York, Tokyo. संयुक्त राष्ट्रसङ्घको प्रधान कार्यालय कहाँ रहेको छ? यसको सही उत्तर हो अप्सन नम्बर सी, न्युयोर्कमा रहेको छ। अन्तर्राष्ट्रिय न्यायालयको प्रधान कार्यालय कहाँ रहेको छ? London, Geneva, Nairobi, Hague. अन्तर्राष्ट्रिय न्यायालयको प्रधान कार्यालय हेगमा रहेको छ, नेदरल्यान्डको हेगमा रहेको छ। निम्नमध्ये संयुक्त राष्ट्रसङ्घको कुन अङ्ग हाल निष्क्रिय अवस्थामा रहेको छ? सुरक्षा परिषद, अन्तर्राष्ट्रिय न्यायालय, संरक्षण परिषद, आर्थिक तथा सामाजिक परिषद।
यसको सही उत्तर हो संरक्षण परिषद चाहिँ अहिले निष्क्रिय अवस्थामा छ, संयुक्त राष्ट्रसङ्घको अङ्ग। समूह आई र समूह आईबी जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ। संयुक्त राष्ट्रसङ्घको विशिष्टकृत संस्था र स्थापना मितिको हामीले जोडा मिलाउनु पर्ने हुन्छ। अन्तर्राष्ट्रिय श्रम सङ्गठन, खाद्य तथा कृषि सङ्गठन, विश्व हुलाक सङ्गठन, अन्तर्राष्ट्रिय हुलाक सङ्घ। त्यसै गरी स्थापना मितिमा सन् 1847, 1919, 1945, 1948 रहेका छन्। यसको सही जोडा कुन होला? अप्सन नम्बर डी सही रहेको छ। ए को 2 अन्तर्राष्ट्रिय श्रम सङ्गठनको स्थापना 1919 मा भएको थियो, सन् 1919। त्यसै गरी बी को 3 खाद्य तथा कृषि सङ्गठनको स्थापना 1945 मा भएको थियो। सी को 4 विश्व स्वास्थ्य सङ्गठनको स्थापना 1948 मा भएको थियो भने डी को 1 अन्तर्राष्ट्रिय हुलाक सङ्घको स्थापना सन् 1847मा भएको थियो। आर्थिक तथा सामाजिक परिषदमा कति सदस्य हुन्छन्? 50, 52, 54, 56। यसको सही उत्तर हो अप्सन नम्बर सी 54वटा। सार्कको स्थापना कहिले भएको हो? सन् 1983 डिसेम्बर 8, सन् 1984 डिसेम्बर 8, सन् 1985 डिसेम्बर 8, सन् 1986 डिसेम्बर 8। सार्कको स्थापना कहिले भएको हो? यसको सही उत्तर हो अप्सन नम्बर सी सन् 1985 डिसेम्बर 8 मा भएको थियो। त्यसै गरी प्रश्न नम्बर 50मा रहेको छ, सार्कको बडापत्रमा कतिवटा धारा रहेका छन्? 8वटा, 10वटा, 12वटा, 14वटा। 10वटा धारा रहेका छन् सार्कको बडापत्रमा। सार्कमा कतिवटा देशहरू सहभागी छन्? यसको सही उत्तर हजुरहरूले कमेन्ट गर्नुहोला तल। प्रश्न नम्बर 51, सार्क मन्त्री परिषदमा सदस्य रहने को हुन्? परराष्ट्र मन्त्री, गृहमन्त्री, प्रधानमन्त्री, उपप्रधानमन्त्री। सार्क मन्त्री परिषदमा सदस्य रहने को हुन्? यसको सही उत्तर हो अप्सन नम्बर ए परराष्ट्र मन्त्री। सार्कमा नेपालको तर्फबाट महासचिव हुने प्रथम व्यक्ति को हुन्? अर्जुन बहादुर थापा, मधुशरण आचार्य, सरदार यादुनाथ खनाल, यादवकान्त सिलवाल। सार्कमा नेपालको तर्फबाट महासचिव हुने प्रथम व्यक्ति को हुन् त? यसको सही उत्तर हो अप्सन नम्बर डी यादवकान्त सिलवाल रहेका छन्। सार्कमा नेपालको तर्फबाट महासचिव हुने प्रथम व्यक्ति यादवकान्त सिलवाल हुन्। सार्कको प्रथम महासचिव को हुन्? अबुल अहसन, कान्तिकिशोर भार्गव, इब्राहिम हुसेन जाकी, नयम you Hasan. सार्कको प्रथम महासचिव को हुन्? अबुल अहसन सार्कको प्रथम महासचिव हुन्। उनी चाहिँ बङ्गलादेशका नागरिक हुन्। सन् 2016लाई सार्कले कुन वर्षको रूपमा मनाउने निर्णय 18औं शिखर सम्मेलनले गरेको छ? सार्क सांस्कृतिक सम्पदा वर्ष, सार्क साक्षरता वर्ष, पर्यटन वर्ष, सार्क असल शासन वर्ष अप्सनहरू रहेका छन्। यसको सही उत्तर हो सार्क सांस्कृतिक सम्पदा वर्ष। तलका भनाइ विचार गर्नुहोस्। सार्क बडापत्रमा 8वटा धारा छन्। सार्क बडापत्रमा नेपालको तर्फबाट राजा वीरेन्द्रले हस्ताक्षर गरेका थिए। सबैभन्दा बढी सार्क शिखर सम्मेलनमा सहभागी नेपाली प्रतिनिधिमण्डलका नेता राजा वीरेन्द्र हुन्। माथिका भनाइका आधारमा सही छनौट गर्नुहोस् भनेको छ। यसको सही उत्तर हो अप्सन नम्बर सी भनाइ 1 र 3 गलत, भनाइ 2 ठिक हो। सार्क बडापत्रमा 8वटा धारा छन्, गलत हो, 10वटा धारा रहेका छन्। त्यसै गरी 3 को पनि गलत रहेको छ। सबैभन्दा बढी सार्क शिखर सम्मेलनमा सहभागी नेपाली प्रतिनिधिमण्डलका नेता राजा वीरेन्द्र हुन्, यो पनि गलत रहेको छ। भनाइ 2 मात्र ठिक हो। सार्क बडापत्रमा नेपालको तर्फबाट राजा वीरेन्द्रले हस्ताक्षर गरेका थिए, यो सही रहेको छ। सार्कका महासचिवको पदावधि कति वर्षको हुन्छ? 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष। सार्कका महासचिवको पदावधि कति वर्षको हुन्छ? यसको सही उत्तर हो 3 वर्षको। सबैभन्दा पछि संयुक्त राष्ट्रसङ्घको सदस्यता भएको सार्क सदस्य राष्ट्र कुन हो? अफगानिस्तान, माल्दिभ्स, भुटान, बङ्गलादेश।
युएनओको चाहिँ सबैभन्दा पछि सदस्य भएको सार्क राष्ट्र कुन हो? अप्सन नम्बर डी बङ्गलादेश रहेको छ। नेपालमा हालसम्म कतिवटा सार्क शिखर सम्मेलन सम्पन्न भइसकेका छन्? दुईवटा, तिनवटा, चारवटा, पाँचवटा। यसको सही उत्तर हो अप्सन नम्बर बी तिनवटा शिखर सम्मेलन भइसकेका छन् नेपालमा सार्कको। नेपालले सार्कको कति प्रतिशत खर्च बेहोर्दछ? 11.25%, त्यसै गरी 10.72%, 9%, 5%। यसको सही उत्तर हो अप्सन नम्बर बी 10.72% खर्च चाहिँ नेपालले सार्कको बेहोर्ने गर्दछ। सार्क बडापत्रमा हस्ताक्षर गर्ने एकमात्र प्रधानमन्त्री को हुन्? Benazir Bhutto, Junius Richard Jayewardene, Krishnaprasad Bhattarai, Rajiv Gandhi. SAARC बडापत्रमा हस्ताक्षर गर्ने एकमात्र प्रधानमन्त्री को हुन्? यसको सही उत्तर हो अप्सन नम्बर डी राजीव गान्धी। उनी चाहिँ भारतका प्रधानमन्त्री हुन्। सार्क ऊर्जा केन्द्र कुन देशमा स्थापना भएको छ? सार्क ऊर्जा केन्द्र कुन देशमा स्थापना भएको छ? पाकिस्तान, भारत, मालदिप्स, श्रीलङ्का। पाकिस्तानमा भएको छ सार्क ऊर्जा केन्द्रको स्थापना। कुन देशको सरकारी टेलिभिजनलाई रूपा वाहिनी भनिन्छ? बङ्गलादेश, मालदिप्स, भुटान, श्रीलङ्का। यसको सही उत्तर हो अप्सन नम्बर डी श्रीलङ्काको। निम्नमध्ये नेपालमा रहेको सार्कको कार्यालय कुन हो भनेको छ। सार्क सभामुख तथा संसद सङ्घको कार्यालय, सार्क आर्थिक सङ्घको कार्यालय, सार्क सचिवालय, माथिका सबै। यसको सही उत्तर हो अप्सन नम्बर डी माथिका सबै कार्यालयहरू नेपालमा रहेका छन् सार्कका। श्रीलङ्काको राष्ट्रिय जनावर कुन हो? सिंह, खरायो, गैँडा, टुना फिस। श्रीलङ्काको राष्ट्रिय जनावर कुन हो? सिंह रहेको छ। सार्क राष्ट्रहरूमध्ये बढी साक्षरता भएको देश कुन हो? भारत, अफगानिस्तान, मालदिप्स, बङ्गलादेश। कुन हो त सार्कमा सबैभन्दा बढी साक्षर देश? मालदिप्स रहेको छ। सार्कको प्रतीक चिन्ह लोगो कसले बनाएका हुन्? शैलेन्द्र महर्जन, अमर चित्रकार, अबुल अहसन, निहाला रौदिगो अप्सनहरू रहेका छन्। सार्कको प्रतीक चिन्ह लोगो चाहिँ नेपाली नागरिक शैलेन्द्र महर्जनले बनाएका थिए। निम्नमध्ये कुन सार्कको संस्थापक राष्ट्र होइन? भुटान, मालदिप्स, अफगानिस्तान, पाकिस्तान। यसको सही उत्तर हो अप्सन नम्बर सी अफगानिस्तान चाहिँ सार्कको पछि मात्र सदस्य भएको हो, यो चाहिँ संस्थापक राष्ट्र होइन। निम्नमध्ये कुन सार्कको पर्यवेक्षक होइन? अस्ट्रेलिया, म्यानमार, चीन, क्यानाडा। निम्नमध्ये कुन चाहिँ सार्कको पर्यवेक्षक होइन? यसको सही उत्तर हो option number D Canada. SAARC संस्कृति केन्द्र कुन देशमा रहेको छ? भारत, श्रीलङ्का, पाकिस्तान, बङ्गलादेश। सार्क संस्कृति केन्द्र कुन देशमा रहेको छ? यसको सही उत्तर हो अप्सन नम्बर बी श्रीलङ्कामा रहेको छ। सार्क संस्कृति केन्द्रको स्थापना चाहिँ श्रीलङ्कामा भएको छ। नेपालको अन्तर्राष्ट्रिय टेलिफोन कोड नम्बर कति हो भनेको छ। 00900, 00947, 00977, 00997। कुन हो त नेपालको अन्तर्राष्ट्रिय टेलिफोन कोड नम्बर? यसको सही उत्तर हो अप्सन नम्बर सी 00977 चाहिँ नेपालको अन्तर्राष्ट्रिय टेलिफोन कोड नम्बर हो। हालसम्म सार्कको शिखर सम्मेलन आयोजना नगर्ने राष्ट्र कुन हो? अफगानिस्तान, भुटान, मालदिप्स, श्रीलङ्का। हालसम्म चाहिँ सार्कको शिखर सम्मेलन आयोजना नगर्ने राष्ट्र कुन हो? Option number A Afghanistan. Druk Air कुन देशका सरकारी वायु सेवा हो? मालदिप्स, भुटान, अफगानिस्तान, बङ्गलादेश। ड्रुक एयर चाहिँ कुन देशको सरकारी वायु सेवा हो? यसको सही उत्तर हो अप्सन नम्बर बी भुटानको। सार्कको भूपरिवेष्टित राष्ट्र कुन हो? भुटान, नेपाल, मालदिप्स, माथिका सबै भनेको छ। यसको सही उत्तर हो अप्सन नम्बर डी माथिका सबै चाहिँ सार्कका भूपरिवेष्टित राष्ट्र हुन्। सार्कमा तीनवटा भूपरिवेष्टित राष्ट्रहरू रहेका छन्।
सार्कको स्थायी समितिमा को को रहन्छन्? सार्कको स्थायी समितिमा को रहन्छ भन्ने प्रश्न रहेको छ। गृहमन्त्री, गृह सचिव, विदेशी सचिव, विदेश मन्त्री। सार्कको स्थायी समितिमा को रहन्छन्? विदेश सचिव रहने गर्दछन्। प्रथम सार्क खेलकुद कुन देशमा आयोजना भएको थियो? प्रथम सार्क खेलकुद सासी कुन देशमा आयोजना भएको थियो? नेपाल, भारत, श्रीलङ्का, बङ्गलादेश। यसको सही उत्तर हो अप्सन नम्बर ए, नेपालमा भएको थियो। सार्क सचिवालयको स्थापना कहिले भएको हो? सन् 1985, सन् 1987, सन् 1989, सन् 1990। सार्कको सचिवालयको स्थापना कहिले भएको हो? अप्सन नम्बर बी, सन् 1987मा भएको थियो। बिमस्टेकको प्रधान कार्यालय कहाँ रहेको छ? नेपालको काठमाडौँ, भारतको नयाँ दिल्ली, थाइल्यान्डको बैंकक, बङ्गलादेशको ढाका। बिमस्टेकको चाहिँ प्रधान कार्यालय कहाँ रहेको छ? यसको सही उत्तर हो अप्सन नम्बर डी, बङ्गलादेशको ढाकामा रहेको छ। हाल बिमस्टेकका सहयोगका क्षेत्र कतिवटा रहेका छन्? 14वटा, 15वटा, 16वटा, 18वटा। कतिवटा रहेका छन्? 16वटा रहेका छन्। तलको मध्ये बिमस्टेकको संस्थापक सदस्य राष्ट्र कुन होइन? भारत, बङ्गलादेश, म्यानमार, श्रीलङ्का। बिमस्टेकको संस्थापक सदस्य राष्ट्र कुन होइन दिएका मध्ये? यसको सही उत्तर हो अप्सन नम्बर सी, म्यानमार चाहिँ होइन। बिमस्टेकको सचिवालयको उद्घाटन कहिले भएको हो? यसको सही उत्तर हो अप्सन नम्बर सी, 2014 सेप्टेम्बर 13मा भएको थियो। बिमस्टेकको चौथो सम्मेलन कहाँ भएको थियो? भारत, नेपाल, बङ्गलादेश, श्रीलङ्का। यसको सही उत्तर हो नेपालमा भएको थियो। बिमस्टेकको चौथो सम्मेलनमा कति बुँदे घोषणापत्र जारी भएको थियो? अप्सन नम्बर सी, 18वटा। बिमस्टेकका 16वटा सहयोगका क्षेत्रमध्ये नेपालले नेतृत्व गरेको क्षेत्र कुन हो? गरिबी निवारण, पर्यटन, जनस्वास्थ्य, कृषि। कुन हो त? यसको सही उत्तर हो अप्सन नम्बर ए, गरिबी निवारण। विश्व ब्याङ्कको प्रधान कार्यालय कहाँ रहेको छ? New York, Geneva, Washington DC, London. विश्व ब्याङ्कको चाहिँ प्रधान कार्यालय कहाँ रहेको छ? यसको सही उत्तर हो वासिङटन डिसीमा रहेको छ। एसियाली विकास बैङ्कमा सबैभन्दा बढी योगदान कुन देशको रहेको छ? एसियाली विकास ब्याङ्क एडिबीमा चाहिँ सबैभन्दा बढी योगदान कुन देशको रहेको छ? जापान, चीन, भारत, दक्षिण कोरिया। अप्सन नम्बर ए, जापानको रहेको छ। विश्व ब्याङ्कको नेपाल कहिले सदस्य राष्ट्र बन्यो? 1961, सन् 1965, सन् 1966, सन् 1970। यसको सही उत्तर हो अप्सन नम्बर ए, सन् 1961मा बनेको थियो नेपाल वर्ल्ड ब्याङ्कको सदस्य। एसियाली विकास ब्याङ्कको प्रधान कार्यालय कहाँ रहेको छ? जापानको टोकियो, थाइल्यान्डको बैंकक, चीनको बेजिङ, फिलिपिन्सको मनिला। एसियाली विकास ब्याङ्कको प्रधान कार्यालय कहाँ रहेको छ? यसको सही उत्तर हो अप्सन नम्बर डी, फिलिपिन्सको मनिलामा रहेको छ। एसियाली विकास ब्याङ्कका कतिवटा प्रमुख अङ्ग रहेका छन्? 3वटा, 4वटा, 5वटा, 6वटा। यसको सही उत्तर हो अप्सन नम्बर बी, 4वटा अङ्ग रहेका छन् प्रमुख। बिमस्टेकको स्थापना कहिले भएको हो? सन् 1997 जनवरी 6, सन् 1997 मार्च 6, सन् 1997 अप्रिल 6, सन् 1997 जुन 6। बिमस्टेकको स्थापना कहिले भएको हो? यसको सही उत्तर हो अप्सन नम्बर डी, सन् 1997 जुन 6मा भएको थियो। बिमस्टेकको सदस्यता नेपालले कहिले प्राप्त गरेको हो? सन् 2003, 2004, 2006, 2008। कहिले प्राप्त गरेको थियो? यसको सही उत्तर हो सन् 2004मा। बिमस्टेकमा हाल कतिवटा सदस्य राष्ट्रहरू रहेका छन्? 3वटा, 5वटा, 7वटा, 9वटा। बिमस्टेकमा चाहिँ हाल कतिवटा सदस्य राष्ट्रहरू रहेका छन्?
7वटा रहेका छन्। आजको लागि यति नै। यस्तै अन्य महत्त्वपूर्ण जानकारीको लागि च्यानललाई सेयर, सब्सक्राइब, भिडियोमा लाइक, कमेन्ट गर्न नछुटाउनुहोला।